यस्तो चाहिँ मैले पहिलोपल्ट बनाउँदैछु हस्पिटल एरियाबाट, तर सेफली छ, टक्क सेफली निकालेको। हे टाइमलाइन एकदमै खतरा आउनेवाला छ, तपाईँहरू वाच गर्दै गर्नुहोला। Hey guys, good morning, hello everyone, welcome back to my new vlog, new day. आज चाहिँ म बिहानै 6:30 बजे भ्लग स्टार्ट गरिदिइसकेको छु नयाँ जोसको साथमा। अब चाहिँ म ड्युटी जान लागेको। टक्क 6:30 बजेको भ्यू आज यस्तो छ, टक्क घाम भयो, के भन्छ भने कुहिरो र कुहिरो छ है। 6:30 बजे टक्क ताको कुहिरो न कुहिरो छ। यो चाहिँ मेरो रुम रहेको छ। अब चाहिँ टक्क म चाहिँ ड्युटीतिर जान लागेको। यो चाहिँ पछाडि चाहिँ ओटी रहेको छ। अनि यो चाहिँ मैले खानाको अनि ड्युटी गर्ने ठाउँ रहेको छ। अनि टक्क आज कुहिरो न कुहिरो लागिरहेको छ। टक्क हस्पिटलको सिनहरू पनि यस्तो छ, कुहिरो न कुहिरो छ क्या, पुरा कुहिरो न कुहिरो छ। अब चाहिँ म गएर खानासाना पकाउनु पर्ने हुन्छ। म चाहिँ किचनमा आएर सबै सामान बसाइदिइसकेको थिएँ। अनि लाइटर हिजो म लगेर गएको थिएँ, बिर्सेरहेछु कि, अनि त्यही भएर लाइटर नभएको कारणले चाहिँ अब चाहिँ लाइटर ल्याउनु जानु लागेको म रुमतिर फेरि। अनि आज चाहिँ म 6:30 बजे अचम्म गरेर उठेँ कि हिजो भुलचुक भएर दिउँसो सुतेको थिएँ, भुलचुक भएर दिउँसो सुतेको थिएँ, त्यही कारण चाहिँ आज बिहानै उठ्ने सफल भएँ कि। मलाई चाहिँ एउटा कुरा के थाहा भने चाहिँ बिहान चाहिँ एकछिन सुत्नु पर्ने रहेछ, जे गरे पनि। हस्पिटलको डन पुन्टु टक्क अब चाहिँ बिस्तारै कुहिरो जाँदैछ, मजा गरेर आएको छ। बिहान टुडे खतरनाक सिन छ। आज बिहानै उठेको कारणले गर्दा हजुरहरूले मेरो भिडियोमा देख्दै नदेखेको चिज गरिदिएको छु। बिहानदेखि 10 बजे घाम आउँदासम्म कस्तो देखिन्छ त्यसको लागि मैले एउटा खतरा सुविधा एड गरिदिइसकेको छु। हेर्न सक्नुहुन्छ, मैले टाइमलाइन लगाइदिइसकेको छु। अब टाइमलाइन चाहिँ यो अहिलेदेखि तपाईँको 8-9 बजेसम्म घाम आउँदासम्म कस्तो देखिन्छ भनेर। आज पानी पानी पर्ला जस्तो गरेको छ, त्यही भएर मैले प्लास्टिक पनि चढाइदिइसकेको छु। हेर्नु टक्क आजको टाइमलाइन एकदमै खतरा आउनेवाला छ, तपाईँहरू वाच गर्दै गर्नुहोला। एकछिनपछि त्यही हो, म खानासाना रेडी गर्दै गर्छु। अनि रेडी गरिसकेपछि अनि टाइमलाइन म राखिदिनेछु। अगाडि कस्तो हुन्छ, कसरी कुहिरो जान्छ, कसरी घाम आउँछ, सब कुरा म देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला टक्कै। मैले एकदमै सेफ्टीको साथमा राखिदिइसकेको छु। म चाहिँ आज मेरो मामुले ल्याएको पाप्रो पकाउँदैछु। 2-4 दिन भएको थियो, भोलि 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 भन्दा भन्दै पकाउनै पाएको थिइनँ। आज चाहिँ फाइनली पकाउँदैछु। मेरो रेसिपी हजुरहरूलाई सेयर गर्नेछु। हजुरहरूको रेसिपी कस्तो छ कमेन्ट गर्नुहोला। टक्क तेल ताताउन बसाइदिइसकेको छु दुवै साइडमा। उता चाहिँ बैगन पाक्दैछ। अब दुवै साइडमा टक्क मेथी हालिदिइसकेको छु। मेथी चाहिँ फ्राई हुन लागिसकेको छ। अब टक्क अलिअलि मेथी फ्राई भइसकेको छ। मेथी फ्राई भइसकेपछि अब चाहिँ म सुकेको खुर्सानी र ज्वानो हालिदिन्छु। टक्क तपाईँ पनि यसरी हालिदिनु होला मेरो रेसिपी बनाउन चाहनुहुन्छ भने। अनि उता पनि तातिसकेको छ। अब टक्क एकछिन चलाइदिएको। अब प्याज हालिदिन्छु। उतापट्टि चाहिँ प्याज हालिदिएको। अब प्याज फ्राई भइसकेपछि उता चाहिँ आलु एड गर्नुपर्ने हुन्छ। अनि यतापट्टि चाहिँ अब सबै फ्राई भइसकेपछि 1 टेबल स्पुन हल्दी हालिदिइसकेको छु। हल्दी फ्राई भइसकेपछि मैले चाहिँ यता पाप्रो बोइल गरेर राखिदिइसकेको थिएँ। बोइल गरेको पाक्रो डाइरेक्ट खनाइदिएको। अब चाहिँ एकछिन यसलाई मजाले फत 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 हुने गरी पाक्न दिनुपर्छ। अब यसको सबै हालिसकेपछि एकछिन चलाइदिन्छु। अनि चलाइदिइसकेपछि चाहिँ यसलाई छोपिदिनु पर्ने हुन्छ। टक्क हेर्न सक्नुहुन्छ, पानी चाहिँ हुनुपर्छ पाप्रोमा, किनकि पाप्रो पाक्न टाइम लाग्छ नि त। त्यही भएर यसलाई मस्त चलाइदिएर अब चाहिँ एकछिन छोपिदिएर स्लो ग्यासमा छोडिदिनु होला, आफै मजाले पाक्छ। बेला बेलामा खुर्नुपर्ने हुन्छ। अनि यता बैगनको पनि प्याज फ्राई हुन लागिसकेको छ। अब यसमा पनि आलु एड गर्नुपर्ने हुन्छ। अलिअलि भइसकेको छ, किनकि आलु पनि फ्राई हुने चिज हो नि त। आलु र प्याज सँगसँगै फ्राई हुनुपर्छ। टक्क अब आलु पनि एड गरिदिन्छु म। अब मैले चाहिँ आलु पनि एड गरिदिइसकेको छु। अब चाहिँ दाजुको लागि ब्रेकफास्टको लागि स्यान्डविच ब्रेड र अनि अन्डा फ्राई गरेर रेडी गरिदिन लागेको छु। अन्डा पनि घोलेर रेडी भइसक्यो, टोस्टेड भइसकेको छ स्यान्डविच ब्रेड पनि।
टोस्ट गरिदिइसकेको छु। अब अन्डा फ्राई गर्छु। अन्डा पनि अलिअलि फ्राई भइसकेको छ, यसलाई पल्टी गरिदिन्छु। अब अन्डा पनि फाइनली अब एकछिनमा फ्राई भइसकेको छ। अब चाहिँ ब्रेडमा अन्डा एड गरिदिन्छु। टक्क चाहिँ हात चाहिँ कसरी पोल्यो कि यार, अन्डा हातले समातिदिएको। अनि टक्क फर्काइदिएँ। अनि मस्तसँग अन्डा ब्रेड रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कति दामी भएको छ। नखाए पनि म चाहिँ पुरा भेजिटेरियन हो। यतै चाहिँ कफीको लागि पानी रेडी गरिदिएको छु। कफी पनि पाप्रो चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ थोरै चुक हालिदिनु होला। टक्क यसलाई मजाले खुरिदिनु होला मस्तसँग, जति रिस छ त्यसैमा पोख्नु होला, घच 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 हानेर। मस्तसँग खुरिसकेपछि मस्त हुन्छ नि, ग्रेभी ग्रेभी जस्तो टाइपको। हेर्नु न, कस्तरी हानिरहेको छु मैले। घच घच घच। पाप्रो पनि रेडी भइसकेको छ। अब चना पनि मजाले सघाएर चना पनि मस्तसँग रेडी गरेर लगाइसकेको छु। सबै रेडी भइसक्यो। पाप्रो पनि रेडी, चना पनि रेडी। अनि सबै अब हेर्नु टक्क छोपेर राखिदिएँ, केही पर्छ कि भनेर। पाप्रो पनि रेडी भइसक्यो। पाप्रो पनि छोपेर राखिदिन्छु। टक्क लगाएर पाप्रो छोप्ने पनि टक्क अलि सानो भयो भाँडो, त्यही भएर ल्याउँदै गएको छु। अनि टक्क पाप्रो पनि छोपिदिएको। पाप्रो पनि सबै रेडी भइसक्यो। अनि दाल पनि रेडी भइसक्यो। दाल पनि सिटी लगाइसकेको छु, रेडी गरिसकेर छोपिदिएको छु। यता बैगन आलु पनि रेडी भइसक्यो।
पकाउँदा युज गरेका र अनि त्यो ब्रेकफास्ट गरेका भाँडाहरू छन्, यिनलाई चाहिँ एक चुटकी म सफा गरिदिन्छु। सबै खाना रेडी गरिसकेपछि एकचोटि सर र किचन हेरेँ। अनि टक्क टेबलहरू फोहोर छ कि नै भनेर हेरेँ। टेबल हल्का फोहोर रहेछन्। टक्क यो टेबल पनि फोहोर रहेछ, यो टेबल पनि धेरै फोहोर रहेछ। अब चाहिँ टेबल सफा गर्नुपर्छ भनेर चुट्की बजाउनतिर लागेँ। चुट्की च्वाट्ट बजाएको अनि राम्रोसँग एडिट गर्न आएन, त्यही भएर चुट्की बजाएको यस्तो यस्तो गरेर आएको छु। तर सफा चाहिँ मैले एकदमै क्लियरसँग गरिदिइसकेँ।
मैले टाइम लाइन लगाएको मेरो रुमदेखि स्पष्ट देखिने रहेछ। कौवाले अजिब मानिरहेछन् क्या है, कौवा वरिपरि गइरहने। हेर्नु त टक्क त्यो कौवा पुरा वरिपरि आइरहन्। अनि त्यति माहौल अहिले त्यस्तो छैन, अहिले नै निकालेको छैन, पछितिर निकाल्छु, देखाउँछु म टाइम लाइन एकदमै राम्रोसँग।
सबैजनालाई खाना खुवाएर मैले पनि खाना खाएर किचनलाई बाई बाई गरेर म चाहिँ रुमतिर जान लागेको। अब चाहिँ किचनसँग भेट मेरो दिउँसोतिर हुन्छ।
10:30 भइसकेको छ। आजको टाइम लाइन कस्तो भएको रहेछ, सेफली छ कि छैन, कसैले ढालिदिनु भयो कि अनि कतै गयो कि गएको छैन, म देखाउँछु। अझ टाइम लाइन यदि स्टार्टमै भएको भए खत्रै भएको छ होला आजको टाइम लाइन है। यस्तो चाहिँ मैले पहिलोपल्ट बनाउँदैछु हस्पिटल एरियाबाट, तर सेफली छ। टक्क सेफली निकालेको, हे टक्क सेफली निकालिसकेँ। अब चाहिँ टाइम लाइन म अब रुममा गएर टाइम लाइन लगाइदिन्छु। हल्का एडिट गर्नुपर्छ नि त स्पिड मोड गरेर, अनि म रुममा गएर टाइम लाइन लगाइदिन्छु। के टाइम लाइन लगाउँदा हौ गाइज ब्याड लक भयो कि, कस्तो मोबाइलै खुल्दैन हो। अब बत्ती पनि आएको छैन, स्विच अफ भयो कि, चार्ज त इनफ थियो यार। अनि कस्तो गन्न पनि कस्तो अर्कै अर्कै आइरहेको छ कि, गयो क्या हो घामले गर्दामा, अलिअलि घामले धेरै बेर राखेँ, मोबाइल फेरि लास्टै तातो भइरहेको छ कि। टाइम लाइन लगाएको एङ्गलै मिलेन छ, त्यो खालि आकाशमा गइसकेको छ, केही पनि राम्रोसँग देखिएको छैन यार। भले केही प्लान नगरेर बनाएको, केही राम्रो भएको छैन। हेर्नु न के छ त यो, व्हाइट मात्रै छ, यस्तो केही छैन यार, यस्तो छैन। अनि यो त्यो यस्तो व्हाइट मात्रै के छ भने यो यस्तो कडा कुडुक साउन्ड आएको छ। अनि त्यो कस्तो यार, म त आज एक्साइटेड भएको छन्। टाइम लाइन हेर्नुपर्छ भने हेर्न केही छैन कि, व्हाइट व्हाइट आकाशको मात्रै व्हाइट देख्यो, केही छैन गाइज। पहिलो कोसिस थियो, अब पहिलो कोसिसमा अब केही एङ्गल स्याङ्गल मिलाइएन जस्तो हुन्छ भनेर राखियो, केही भएन। अब नेक्स्ट टाइम चाहिँ खतरा गरेर राख्नेछु, एङ्गल मिलाएर सब मिलाएर। अनि आज पानी परेको कारणले गर्दा पनि बिच्कियो क्या,